भक्तपुर ललितपुरका विभिन्न गल्ली गल्लीबाट बस्ती बस्तीबाट आउँदै हुनुहुन्छ। हजुरहरू धैर्यता साथ।
सिकाउनु थियो भने
जनसङ्ग्रह गराएको छैन, त्यस कारणले लाग्दैन। अब यो जान्छ जान्छ।
राजा चाहियो, पुलिसहरू कर्मचारीलाई सुरक्षाको लागि राजा चाहियो।
अहिले त खिच्नै दिँदैनन् यहाँ, जहिले सानो
खुट्टा किन तानिरहेको? एउटा चाहिँ विद्युतमा त्यत्रो मान्छे आएर बसिरहेको छ, उसको खुट्टा किन तानिरहेको भन्नु त? बनाउनै नदिने यहाँ जनतालाई कङ्गाली बनाएर राख्ने, जनता जहिले पनि भिख मागोस् अनि उनीहरूले चुसे चुसे गरी खाओस् भन्ने हो कि होइन भन्नु त? तपाईँले किन खाना खाएको छैन के हो आज? आज खाना खाएको छैन क्या हो?
खाना खाएको अङ्कल यहाँ आवाजभन्दा बढी मोबाइल भयो कि हो कि होइन?
युवा जहिले पनि अगाडि बढ, यो बुढाहरू अगाडि बढ्ने होइन, युवा अगाडि बढ्छ। सबैले छैन भने त उनीहरूले जितिहाल्छ नि।
मिडियामा हालिदिइहाल, केटाहरूलाई बोलाइहाल।
50 लाख युवा नेपालमा आऊ, बाहिर गएको युवाहरू सबै नेपाल आऊ, आफ्नो राष्ट्र जोगाऊ। खलबली बनाइदियो, सबै विश्वमै खलबली बनाइदियो। एउटा कुरा भन्ने बित्तिकै त्यस्तो हुन्छ। यहाँ मियो नै छैन, यहाँ मियो नै छैन। टुक्का हान्ने एउटा प्रधानमन्त्री छ, उसके प्रधानमन्त्री अर्को र्यालीवाला पनि आउँदैछ फेरि, उसले मेरो पालो कहिले पुग्ने भनेर स्याल जस्तो कुरेर बसिरहेको छ। अनि अब यो पुलिसहरूलाई एउटा आदेश दिनुपर्छ, त्यति डराउनु पर्छ पुलिस राजासित, एउटा मान्छेसित कत्रो आदेश दिनुपर्छ। जम्मै युवाहरूलाई घचेट्ने, वृद्धहरूलाई घचेट्ने, त्यत्रो पानीको फोहोर ल्याएर बसिरहेको छ यिनीहरूले। भित्रभित्र वृद्धहरूलाई छटाउनलाई
हाम्रो राजा हाम्रो देश सबभन्दा प्यारो छ।
हाम्रो राजा हाम्रो देश
युवाहरू, युवाहरू तपाईँ आज पनि जाग्नु भएन भने तपाईँहरू युवाहरू आज पनि
हाम्रो राजा हाम्रो देश राजा आओ, राजा आओ।
भन्नुहोस् अङ्कल। हजुरले
तपाईँहरू युवाहरू आज पनि जाग्नु भएन भने तपाईँहरूसित अब हामी त के लड्न सक्छौँ त? एउटा पुलिसले हामीलाई घचेटिदियो भने हामी भइहाल्छ हो कि होइन भन्नु त? युवा लाग्नु पऱ्यो नि त। युवामा रगत छ कि छैन? रगत त यहाँ बलिदान देऊ, अब बलिदान दिनुपर्छ। त्यो पनि आफ्नै रक्षाको लागि बलिदान दिनु नेपाल त। अब हाम्रो पासपोर्ट पनि नचल्ने भइसक्यो हुन्छ, कालोमा पुगिसक्यो आउँछ हाम्रो। यो यिनीहरूले खाँदा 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 सिद्धायो, सबै सिधैसक्यो। केही पनि छैन। प्राइभेट ब्याङ्कहरू सबै आफ्नो आफ्नो खुकुरी बोकेर जाँदैछन्। के छ यहाँ अब त यिनी भन्नुहोस् त? अनि हामी के हेरेर बस्ने यहाँ? हामी यहाँ मोबाइल हेरेर बस्ने कि के गर्ने भन्नु त? यत्रो सुविधा भएको देशमा चाहिँ आज नेटवर्क भएको देशमा एउटा चाहिँ युवाहरूले चाहिँ सबैलाई चाहिँ जम्मा गरेर ल्याउनु पर्छ पर्दैन? युवाहरू चाहिन्छ कि चाहिन्न भन्नु त? अब देश बनाउनु कसको पालो? किन त्यसरी पछि हटेको युवा? हाम्रो पालो त छैन। हामी त अहिले कोरोनामा भएर के हुन्छ थाहा छैन। तपाईँहरू हो नि यो देशको राष्ट्रको निर्माता त। अब राजालाई साथ लिएर तपाईँहरू देशको निर्माण गर्नु, तपाईँहरूलाई किन चाहियो त? सबै कुरा त्यो घुसै खानुपर्छ।
मैले त दिन्छु कसलाई भने मेरो वीरेन्द्र सरकारको दाजुभाइलाई दिइरहेको।
तपाईँलाई एउटा प्रश्न गर्न चाहेँ मैले, जब राजतन्त्र चाहिँ अन्त्य भयो, राजतन्त्र
कहाँबाट अन्त्य भयो भाइ?
कसरी अन्त्य भयो?
अन्त्य भएको छैन।
65-63को आन्दोलन पछाडि भएको थियो, तर जुन निर्वाचन प्रणाली एकैछिन प्रश्न गर्न दिनुहोस् न।
भएको छैन। यता सुन्नु, घाँटी समातेर राजालाई हो के? कहाँबाट अन्त्य भयो?
तपाईँ एउटा
मान्छे जनताहरू जम्मै मरेर निचरेपछि त
सक्षम मान्छेले, अङ्कल, सक्षम मान्छेले
अन्त्य
हामीले कसैले भोट दिएको छैन। विधानसभाको चुनावदेखि आज किन दिने, कसलाई दिने?
मैले
जस्तै कोटा
अहिले भन्छ संस्कृतिको अधिकार चाहियो, प्राकृतिक नभए संस्कृति कहाँ हुन्छ? यो व्यवस्था खोल्न ल्याएर अब गयो खडाइ।
एकैछिन, राजतन्त्र पनि त यही हुन थालेको होइन र?
अरू त अरूले चलाउनु पर्दैन
तपाईँको यो आक्रोश को प्रति हो?
यो
अन्तर्राष्ट्रिय जगतको जनता पनि सुनोस्, हामीमाथि जुन अन्याय भइरहेको छ यो देशमाथि, यो
सरकारप्रति हो, सरकारप्रति हो, ओली सरकारप्रति हो, ओली सरकारप्रति हो।
केपी ओली कहीँबाट आए भने एयरपोर्टमा स्वागत गरेर भित्र जान दिन्छ।
देशमाथि आफ्नो सोच, हाम्रो सोच कानुनीहरूलाई
देशको खम्बा राजा हो, राजालाई स्वागत गरेर हामी जान नपाउने।
थाहा होस् र बुझोस्,
पालै पालो बोलो।
यो बुझिदियोस्, अरू देशको जनता पनि सुनिरहोस्, अरू देशको
ल तपाईँको पालो।
20 वर्ष भइसक्यो।
यो देशका प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुर कहीँबाट आए भने एयरपोर्टभित्र स्वागत गर्ने झोलेको लाइन हुन्छ, जति पनि छिर्न दिन्छ। देशको खम्बा राज संस्था राजा, एउटा राजालाई हामी स्वागत गर्न भित्र एयरपोर्टभित्र जान्छौँ भन्दाखेरि उहाँहरूले पुलिसहरूले रोक्नुहुन्छ। यो पुलिसहरू पनि दोष होइन, गृहमन्त्रीको दोष हो। डरायो, धुरधुर काम्यो, कट्टु उठ्यो गृहमन्त्रीले, हामीलाई भित्र जान दिएन। यसको घोर भर्सना गर्छौँ हामी।
पार्टीलाई त सबै पार्टीलाई मान्छेले देखि जनताले देखिसक्यो। को पार्टी छ त्यति जनता देखाउनु।
पार्टी कहाँ छ र? एउटा ओली एउटा ओली मात्रै हो,
तर राज संस्थामाथि तर राज संस्थामाथि प्रेमी भएको
पार्टी नै छैन।
मध्ये
परिवार पार्टी
पाँचजना पनि
धन्यवाद।
यति सानो देशमा यो अनेकौँ देशमा चाहिँ अब एउटा त्यो काम गर्न सक्दैन। एउटा चाहिँ आज चाहिँ एउटा मान्छेले गर्दैछ, एउटा बालेले यत्रो गरेर देखायो, उसलाई रिस उठिरहेको छ यहाँ। बालेले गरेको उनीहरूलाई राम्रो गर्ने एउटा राष्ट्र मतलब एउटा चाहिँ बालेले गरिरहेको।
ल त यहाँ चाहिँ राजा आज आउने भएर चाहिँ मान्छेहरू पुरा टन्नमा रहेछ हो। आज ज्ञानेन्द्र राजा चाहिँ पोखराबाट यता आउँदै रहेछ होइन, काठमाडौँ। पोखरा गएको थियो नि त, अनि आज चाहिँ चापाचाप छ हो। अब यहाँनिर राजा समर्थकहरू पनि त्यतिकै आज छ होइन, ज्ञानेन्द्र शाही होइन, अब दुर्गा प्रसाई, त्यस पछाडि भनेको ज्ञानेन्द्र शाही, त्यसो धेरै पनि क्रममा यहाँनिर राजालाई आज स्वागत गर्ने कार्यक्रम भइरहेको रहेछ। म ठ्याक्कै यहाँनिर एयरपोर्ट आइपुगेको थिएँ, सानो काम थियो र आज त्यस्तो भइरहेको रहेछ होइन। अनि आज चाहिँ एयरपोर्टको हालत चाहिँ यस्तो छ, बिराम अहिले नै आएको छ, 1 बजी आउँछ भन्दैछ, अहिले 12 मात्रै बज्छ, अहिले नै यस्तो भिडाभिडी छ होइन। आज चाहिँ के हुने हो थाहा छैन। सेक्युरिटी पनि त्यत्तिकै छ यता, राजा समर्थको पनि आज। हजुर दिँदैन रहेछ आज, सेक्युरिटी पनि कडाइरहेछ हो। जान मिल्छ है?
हजुर के को लागि हो?
त्यहाँ साथी थियो कि?
लिन जाने हो?
हजुर। आज चाहिँ यहाँ के हुँदो लाग्यो भने जस्तो भइसक्यो क्या। अब सेक्युरिटी यत्तिकै छ है, राजा आउने कुरा आज। ल त काम छैन भने चाहिँ जानु नदिँदो रहेछ हो। आज त के कडा रहेछ त है यहाँ त।
घोडा रहेछ आज त राजा आउनु लाग्छ नि, राजा राजा आउनु लाग्छ राजा।
कति बजी आउने छ राजा?
बिहान आउने अहिलेसम्म आएको छैन खै
पोखरादेखि आउने भनेको हो।
राजा नआउँदै त यस्तो भयो, राजा आइसकेपछि झन् कस्तो हुने भयो, गाह्रो छ।
गाह्रो छ यहाँ त, छिर्नै सकिन्न। आज राजा आउने कुराले हो यस्तो भएको। पुरै चेकिङ छ कि यहाँ पर पनि?
हजुर।
यहाँ पर पनि चेकिङ छ जस्तो। हजुर साथीहरू, आज राजा आउने कुराले चाहिँ एकदम एयरपोर्ट त अनि के हो यस्तो।
के होला सर?
त्यहाँ साथी लिन जानुपर्ने छ, साथी लिन जानुपर्ने छ।
फर्काउनुहोस्, त्यहाँ गेटमा बस्नुहोस्, फोन गरेर बोलाउनुहोस् है।
कहाँ कताबाट फर्काउनु पर्ने?
उताबाट
उता चाहिँ आज छिर्नु सकिन्न है। ल त आज छिर्नै नपाइने रे हो, आज छिर्नु नपाइने रे, यहाँबाट फर्काइदियो हो। गाह्रो छ गाह्रो छ, अब गेटमै पर्खिनु पर्ला नि त। आज राजाको तामझाम खतरै छ, सबैलाई फर्काइहाल्यो नि आज त। गाह्रो भयो गाह्रो भयो। राजा आउने कुरा रे आज हो। र माहौल चाहिँ यस्तो छ राजा आउने कुराले सबै फर्कन थालिगयो नि। 1 बजी आउने रे, अहिले नै यस्तो छ, एकछिनमा झन् के होला यहाँ त हो। ल त आजको सेक्युरिटी त मोबाइल नै छ त अनि। बबाल छ बबाल छ आज, मान्छेको भिड त्यस्तो छ, के गरौँ म अब। म यहाँ एकछिन रोकेर पर्खिनु पर्ला नि हो। ल भित्र छिर्नै दिएन यार आज त। औ साथीलाई त फोन गरेर बोलाउनु पर्ला। ल त साथीहरू, यहाँ चाहिँ आज पुरै राजावादीको प्रदर्शन अनि त्यस पछाडि राजा आउने स्वागतमा रहेछ हो। म चाहिँ अब यहाँदेखि लाग्छु। ल साथीहरू, मैले हल्का यहाँ साथीले नआउनु परेको थियो र हल्का मैले खिचेँ हो। अब म जान्छु, अब चाहिँ म लागेँ हो। यहाँ चाहिँ आज ठुलै प्रदर्शन हुनेवाला छ भन्दा नि भइरहेछ।
फ्लाइट ढिलो भयो अरे, उता
ल त म चाहिँ लागेँ हो साथीहरू। म के हो यहाँ त नि पुरै जामको जाम है, मान्छे यति धेरै छ हो। अब यहाँ त आज त के हो, बबाल नै भयो त, बबाल भयो। ल त साथीहरू, म चाहिँ अहिले ट्याक्कसँगले यहाँनिर एयरपोर्ट आउने काम थियो नि त होइन, साथी लिनको लागि। अनि लिनु आएको त आज पुरै यहाँ त माहौल त बबालै रहेछ हो। यहाँ चाहिँ आज ज्ञानेन्द्र राजा चाहिँ पोखराबाट यता काठमाडौँ एयरपोर्ट आउँदै रहेछ हो। अनि त्यस पछाडि चाहिँ भनेको अब राजाबाजीहरूको समर्थकहरूले चाहिँ पुरै यहाँनिर राजालाई स्वागत अनि राजतन्त्र चाहिन्छ भन्ने नाराको साथ चाहिँ पुरै यहाँनिर आन्दोलन भन्दा नि एउटा हुन्छ नि, माग एउटा आफ्नो आन्दोलन भन्दा नि एउटा हुन्छ, माग गरिरहेको रहेछ, राजालाई चाहिन्छ भनेर स्वागतको लागि पनि बसिरहेछ। मान्छेको भिड यति धेरै छ, गाडीहरू जाम भएर हो। म चाहिँ एकछिन त्यहाँनिर माथि साथी लिन लागेको, माथि भित्र पनि पस्नु दिएन हो। अनि ठिकै हो, अब धेरै भिड पनि किन गर्नु होइन, अब मान्छे आउँछ त्यसले आफ्नो आफ्नो कहाँ कहाँ पुग्नुपर्ने हुन्छ, जाम गरेर त भएन नि त। अनि म चाहिँ त्यस पछाडि चाहिँ अहिले एकछिन हेरेँ हो, अनि लागेँ म चाहिँ अब कहाँ भन्दा अब रुम जान्छु होइन। अब एकछिन रमाइलो भयो जे होस् हेर्नु चाहिँ होइन, मजा आयो। म चाहिँ अब ट्याक्कसँगले लागेँ हो। आज त के हो यस्तो अनि मान्छेको भिड त, अनि नेपालको झन्डा होइन बोकेर सबैजना एकदम भइरहेको रहेछ। म चाहिँ एकछिन हेरेँ हो, अनि म चाहिँ लागेँ। मेरो त अब साथी लगेर छिटो गइहाल्नु पर्ने छ नि त आज चाहिँ होइन। अब यहाँनिर प्रहरीहरू पनि 60,000 कति खटाएको छ अरे सुरक्षाकर्मीहरू होइन। अनि यो राजाको सवारीको लागि स्वागतको लागि टन्नै आएको छ क्या मान्छेहरू। होस्, अब यहाँनिर मेन भनेको चाहिँ दुर्गा प्रसाई होइन, ज्ञानेन्द्र शाही, अनि त्यस्तै गरेर जति पनि छ नि राजा पक्ष छ, राजा चाहिन्छ भन्ने होइन, तिनीहरूको चाहिँ नेतृत्वमा चाहिँ आज यहाँनिर पुरै भेला अनि राजालाई स्वागत अनि राजा चाहिन्छ भन्ने माग राखिरहेको थियो होइन। एकछिन म पनि गएर एकछिन हेरेँ। आज त पुरै बाटोमा त के भन्ने राजामय भइरहेको छ यहाँ काठमाडौँ पुरै होइन, जता पनि राजा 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 भनिरहेछ। यहाँ आइहालेँ, आउँदाखेरि अब काम छ र त्यस्तो रहेछ, थाहा पनि थिएन हो। अब अहिले एक दुईवटा क्लिपहरू लिएँ होइन, तपाईँहरूलाई पनि देखाउने कोसिस गरेँ नेपालमा के हुँदैछ होइन। म कुनै त्यस्तो उयो पत्रकार यस्तो होइन, र पनि मेरो चाहिँ भ्लग टाइपको हो नि त मेरो कन्टेन्ट। म त्यतिकै मेरो भ्लग टाइपको कन्टेन्टहरू चाहिँ हालिबस्छु, जता गए नि जे छ त्यही हो होइन। मेरो युट्युबको च्यानलमा हेर्ने संसार हामीले जति पनि देखिने कुराहरू चाहिँ मैले सबैलाई देखाउने कोसिस गरिरहेको छु होइन। राम्रो कुरा नराम्रो कुरा त भर्खर चाहिँ राम्रै कुरा देखाउनु पाऊँ भन्न खोज्छु होइन। एयरपोर्ट गएको थिएँ क्या, साथी लिनु गएको थिएँ, एकजना साथी एयरपोर्टबाट आइरहेको थियो, अनि आउनु भनेर चाहिँ गएको थिएँ हो। तर आज चाहिँ एयरपोर्टमा सरप्राइज भयो क्या मलाई थाहा थिएन क्या आज यस्तो राजा यहाँ सवारी हुँदैछ, आज राजाबादीहरूको यहाँनिर आम भेला छ होइन, राजा स्वागत गर्ने छ यताउता होइन, राजा चाहिन्छ भन्ने मागको आज छ भनेर मैले थाहै थिएन क्या। म अब भिडियो बनाउने यता जाने उता जाने बिजी हुन्छ नि त, अब न्युजहरू खासै हेरेकै हुँदिनँ। तर के भयो भने नि यहाँ आएपछि चाहिँ ट्याक्कै यसो हेरेको के हो भनेर सोचेको सबैजनाले आज यस्तो यस्तो छ भन्ने भित्र छिर्न पनि दिएन हो। अनि बाहिरै भित्र माथि पुगिसकेको थिएँ, पुगिसकेर चाहिँ अनि त्यस पछाडि चाहिँ माथिबाट फिर्ता गरेँ क्या, आज जानु मिल्दैन यस्तो छ सर भनेर भन्यो। अनि ठिकै हो, किन भिड गर्ने, ल ठिक छ सर भनेर म पनि तल झरेँ। अनि गेटको यतापट्टि पार्किङ गरेँ हो। अन्त साथीलाई पर्खिँदै पर्खिने टाइममा चाहिँ म चाहिँ अनि त्यहाँनिर भिडियोहरू खिचेँ हो। जस एक रमाइलो पनि लाग्यो हो, जस एउटा कन्टेन्ट पनि बन्थ्यो क्या खुसीको कुरा अब होइन, नसोचेको बेलामा यस्तो हुँदो रहेछ होइन। अनि त्यही भएर चाहिँ मैले एक दुईवटा क्लिपहरू लिएँ होइन। अनि अब चाहिँ म एक दुईवटा क्लिप लिएर चाहिँ धेरै चाहिँ बसिनँ, एकछिन कलाकुटो हेरेर अझै त्यो राजा आउनु बाँकी नै थियो क्या, अनि राजा आउनु बाँकी नै थियो। अब समर्थकहरू चाहिँ पुरै त्यहाँनिर अब राजाको प्रतीक्षा गरेर स्वागतको लागि होइन। अनि त्यस पछाडि जुन राजा चाहिन्छ भन्ने जनता हुनुहुन्छ नि, उनीहरूको राजा किन चाहिन्छ भनेर आक्रोशहरू पनि एक दुईवटा हेर्न पाइयो र त्यो पनि मैले क्लिपहरू लिएँ होइन, तपाईँले हेर्नु नै भयो होइन। अनि ल त साथीहरू, आज चाहिँ भिडियो यति नै होइन, नेक्स्ट भिडियोमा फेरि भेटौँला।